असोज 3 गते 11:30 बजे माइतीघर मण्डलामा मैले उपस्थित हुनुपर्छ। मेरा साथमा म एक्लो छु, मैले 10 देखि 15 जना मान्छेहरू लिएर त्यहाँ जानुपर्छ भन्ने भावना सम्पूर्ण पैदा गरौँ।
यो मुलुक हाम्रो मुलुक, हाम्रो पुर्खाहरूले हिजो लडेर खुकुरी, तरबार, भाला, बन्चरो निकालेर बनाएको मुलुक हो, लडेर। र बडा महाराज पृथ्वीनारायण शाहलाई हाम्रा पुर्खाहरूले साथ दिएपछि उहाँको कमान्डिङमा यो मुलुक बनेको हो। र त्यसकारण यो मुलुकको तपाईँको चाहिँ यो मुलुकको इतिहास, यो मुलुकको कथा, यो मुलुकको वास्तविकता, यो मुलुकको चरित्रमा राजा पनि छन्। त्यसकारण राजा र प्रजातन्त्र सँगसँगै जानुपर्छ।
हाम्रो वैदिक सनातन हिन्दू राज्य अधिराज्य 240 वर्षको राजसंस्था अखण्ड नेपाललाई हामीले पुनः फर्काउनका लागि कुटो, कोदालो, भाला सम्पूर्ण महिलाहरूको आवाज साथ सडकमा आउनुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
जोस र जागरका साथ हामी सडकमा आउन प्रतिबद्धता गर्दै नारीहरूको एउटा नारीहरू पनि घर घरबाट आउनुपर्नेछ र हामीले देश बनाउनको लागि देशलाई यी गद्दार, राष्ट्रघाती एउटा देशद्रोहीहरूबाट हामी शोषित हुनु परेको छ र हामी सम्पूर्ण नेपाली चाहिँ अब देश परिवर्तनको लागि मुलुक एउटा स्वतन्त्र राष्ट्र बनाउनको लागि हामी एकजुट हुनको लागि चाहिँ हामीले युद्धको आह्वान गर्दै गर्नुपर्नेछ भन्दछु।
खबरदार, तपाईहरूलाई अब यो मुलुकमा यही अवस्था तपाईँले सिर्जना गर्ने हो भने अब नेपाली जनताले तपाईहरूको तागत देख्नेछन्, आउने दिनमा यही चुनावमा तपाईहरूलाई बटार्नेछन् भन्ने कुरा म अहिले विनम्र अनुरोध गर्न चाहन्छु।
र आज त्यो मुलुक इतिहासमै जसले लोकतन्त्रको कुरा गर्यो, जसले आफूलाई लोकतन्त्र पार्टी भन्यो, आज लोकतन्त्रमाथि सबभन्दा ठुलो प्रहार, लोकतन्त्रको धची आज त्यही नेपाली काङ्ग्रेसले गर्यो। आज जसले साम्यवादको कुरा गर्यो, जसले सबभन्दा बढी सामाजिक न्यायको कुरा गर्यो, आज जनतामाथि, सर्वहारामाथि, तपाईँको श्रमिकमाथि त्यही पार्टी जसले सबभन्दा बढी नाम लियो कम्युनिस्ट पार्टी, त्यसले आज चाहिँ तपाईँको चाहिँ जनतामाथि कुठाराघात गर्यो।
13 वर्षको अवधिभरमा गणतन्त्रले नेपाली जनतालाई निकास दिन सकेको भए, घाँस बाँस कपासको व्यवस्था गर्न सकेको भए आज हामीले यो मोर्चा गठन गर्नुपर्ने अवस्था थिएन। जो संसदबाट रातको 12 बजे नेपाली जनता सुतिरहेको बेलामा पाखा लायो भने अब नेपाली जनताले त्यही संसदबाट रातको 12 बजे होइन, दिउँसोको 12 बजे हामी नेपाली जनताले हाम्रो धर्म, संस्कृति, रीति रिवाज र वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्थालाई अगाडि ल्याउनेछन्, त्यसलाई फिर्ता ल्याउनेछन्। नेपाली सामु घुँडा जनताहरूलाई होइन, यी नेताहरूलाई घुँडा टेकाएर जसरी पृथ्वीनारायण शाहले यी फिरङ्गीहरूलाई पाखा लायो भने हामीले अब यी फिरङ्गी नेताहरूलाई देशलाई होइन, विदेशीको पल्टोमा पार्न खोज्ने नेताहरूलाई हामीले पाखा लाउनु पर्ने अवस्था हाम्रो काममा आइपरेको छ। भोलि हामीले आन्दोलन गरेर यो एमसिसी खारेज, यो एमसिसी नेपालमा चाहिँदैन। जसरी श्रीलङ्काले यस्तै अवस्था भएर होला, श्रीलङ्काले एमसिसी खारेज गरेर पठाइदियो, नेपाली श्रीलङ्कालाई एमसिसी चाहिँदैन भनेर पठायो। हाम्रो नेपालमा एमसिसी किन चाहियो? हो, यही हो। एमसिसी आउनुभन्दा अगाडि यी दलका नेताहरूले पैसा बुझिसकेको अवस्था भएको कारणले आज एमसिसी नेपालमा राख्नु जरुरी उहाँले देख्नु भएको छ।
समाजकाे आवाज.com।
यो मुलुक आज अनिर्णयको अवस्थामा छ। यो मुलुकले नेपाली जनतालाई निकास दिन सकेको छैन। त्यसैले गर्दा आज यो मोर्चाको जन्म भएको हो। 13 वर्षको अवधिभरमा गणतन्त्रले नेपाली जनतालाई निकास दिन सकेको भए, घाँस बाँस कपासको व्यवस्था गर्न सकेको भए आज हामीले यो मोर्चा गठन गर्नुपर्ने अवस्था थिएन। नेपाली जनता पनि यस मोर्चाप्रति आकर्षित हुने थिएनन्। त्यस्तै आज मिडियाकर्मी पनि हामी सामु आउनु हुने थिएन। त्यसैले यो मुलुकको निकासको लागि हामी वैदिक सनातन हिन्दू अधिराज्य नेपाल 240 वर्षको राज संस्थालाई हामीले जसरी 62-63को आन्दोलनले पाखा लायो, जो संसदबाट रातको 12 बजे नेपाली जनता सुतिरहेको बेलामा पाखा लायो भने अब नेपाली जनताले त्यही संसद।
12 बजे होइन, दिउँसोको 12 बजे हामी नेपाली जनताले हाम्रो धर्म, संस्कृति, रीति रिवाज र वैदिक सनातन हिन्दू राष्ट्र र राष्ट्र संस्थालाई अगाडि ल्याउनेछन्, त्यसलाई फिर्ता ल्याउनेछन्। नेपाली सामु घुँडा जनताहरूलाई होइन, यी नेताहरूलाई घुँडा टेकाएर जसरी पृथ्वीनारायण शाहले यी फिरङ्गीहरूलाई पाखा लाए भने हामीले अब यी फिरङ्गी नेताहरूलाई देशलाई होइन विदेशीको पल्टोमा पार्न खोज्ने नेताहरूलाई हामीले पाखा लाउनु पर्ने अवस्था हाम्रो काँधमा आइपरेको छ। आज यो मोर्चाको काँधमा आइपरेको छ। आज यी मुद्दाहरू बोक्ने पार्टीहरूले आज यी मुद्दालाई खुवाइदिनेको कारणले गर्दा आज हामीले बाध्य भएर यो मोर्चा गठन गर्नुपर्ने अवस्था छ। यी छन्, धेरै पार्टीहरू छन्, यी मुद्दा बोकेका छन्, तर यिनीहरू जनतालाई खेलाउने र खेलाउन बनाउने अनि भोट ब्याङ्क बनाउने र फेरि यसलाई फेरि निष्क्रिय बनाउने नेताहरू छन्। खबरदार, तिमीहरूको लागि अब यो मोर्चा खडा भएको छ। तिमीहरूको सामु यो मोर्चा घर घरमा कफन बाँधेर आउँछ। त्यसैले होसियार नेपाली जनता दाजुभाइहरूलाई अब अवमूल्यन गर्न पाइँदैन। हामी वैदिक सनातनीहरू, हामी सनातनमा विश्वास गर्नेहरू, हामी नेपालमा राष्ट्र सहित हामी सनातन हिन्दू राष्ट्र हुने नेपालीहरूमा आज विदेशमा 13 देशमा राजासहितको प्रजातन्त्र छ। करिब करिब मैले यहाँ भन्न चाहन्छु, 100 देशमा क्रिस्चियन राष्ट्र देश छन्, ती देशमा राजा मौलाएको छ, ती देशमा जनताहरू सुखी छन्, तर नेताहरू दुखी छन्। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, 100 देशमा क्रिस्चियन राष्ट्रहरू छन्, 52-55 देशमा मुस्लिम राष्ट्रहरू छन्, त्यस्तै 12-13 देशमा बुद्ध धर्म मान्ने राष्ट्रहरू छन्। त्यस्तै एकमात्र 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल, हामी वैदिक सनातनीहरू, ओमकार परिवारहरू 94% आज हामी छौँ। आज हामीलाई अल्पमतमा पार्न यो सरकारले खोजेको छ। त्यसैले अब खबरदार, हामी 94%बाट हामी 96%मा अब अगाडि जानुपर्दछ। कसैले हाम्रो धर्मलाई अवमूल्यन गर्न पाइँदैन। जसैलाई लोभ लाभका आधारमा धर्म परिवर्तन गराएको भए पनि म यही मोर्चा मार्फत, आजको पत्रकार सम्मेलन मार्फत सम्पूर्ण नेपाली जनतालाई धर्म जसले परिवर्तन गरायो आफ्नो राष्ट्रिय धर्ममा, आफ्नो हिन्दू धर्ममा फर्किन पनि विनम्र अनुरोध गर्न चाहन्छु। हामी हिन्दूहरू, हिन्दूमा विश्वास गर्नेहरू, आज हेर्नुहोस् त 3 अरब हिन्दूहरू विश्वमा छन्। नेपालमा वैदिक सनातनीहरूलाई पाखा लाउने काम यो सरकारले गर्छ। किन? विदेशीको लोभले, पश्चिमाको लोभले। हामी पूर्वीय सभ्यतामा विश्वास राख्ने नेपालीहरू आज पश्चिमा मुलुकमा फर्काउनका लागि यी नेपालका नेताहरूले यो कार्य गरेका छन्। आज चीन हाम्रो छिमेकी देश, भारत धनमन्त्रीको छिमेकी देश, दुई देशको बिचमा आज चार जात छल्की परेको फुलबारी हो। पृथ्वीनारायण शाहले 23 वर्ष यो मुलुकलाई हेर्नुहोस् अनेक बन्दी थियो, टुक्रा टुक्रा थियो, 22 24 राज्य थिए। यो राज्यलाई एउटै राज्य बनाउने पृथ्वीनारायण शाहले गर्नुभयो। यो सिङ्गो नेपाललाई आज विखण्डन गर्ने काम गरेको हुनाले म यही मञ्चबाट भन्न चाहन्छु, जसरी पृथ्वीनारायण शाहले एकीकरण गरे, अहिले 7 टुक्रामा छ, अब यसलाई एक टुक्रा अखण्ड नेपाल बनाउनलाई सम्पूर्ण नेपालीहरूले साथ दिन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण नेपालीहरूलाई 62-63को आन्दोलन के को लागि रहेछ, किन गरिएको रहेछ, आज काङ्ग्रेस यो माओवादीको समूह किन बन्यो, गणतन्त्रमा काङ्ग्रेसले किन प्रवेश गर्यो, आज पश्चिमा मुलुकको पैसाको प्रलोभनको कारणले गर्दाखेरि आज काङ्ग्रेस देशमा पस्यो। आज गणतन्त्रबाट ब्याक हुन सकेन। 12 बुँदे सम्झौता भारतमा गरेर रणनीतिक रूपले आज राष्ट्र संस्थालाई र वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने काम यी दलहरूले गरेको हुनाले खबरदार, तपाईहरूलाई अब यो मुलुकमा यही अवस्था तपाईँले सिर्जना गर्ने हो भने अब नेपाली जनताले तपाईँहरूको तागत देख्नेछन्, आउने दिनमा यही चुनावमा तपाईँहरूलाई बटार्नेछन् भन्ने कुरा म अहिले विनम्र अनुरोध गर्न चाहन्छु, राख्न चाहन्छु। हामी पूर्वीय सभ्यतालाई विश्वास राखेर अगाडि बढेको छौँ। अग्रदूत गौतम बुद्ध, पशुपतिनाथ, हेर्नुहोस् यो हाम्रो मुलुकमा धेरै मन्दिरै मन्दिर भएको देश भएको हुनाले यसलाई अल्पमतमा पार्ने दुस्साहस अब तपाईँहरूले गर्नु छैन। नेपाली जनताले तपाईँ झुक्क्याउनु भयो, नेपाली जनताले जात भाषाको आधारमा देशलाई विभाजन गर्नुभयो, नेपाली जनताहरूलाई ठोक्रा नारा दिनुभयो, तपाईँले मोनोरेलको आश्वासन दिनुभयो, तपाईँले ग्यास कपासको आश्वासन दिनुभयो, घर घरमा पानी पाइपको आश्वासन दिनुभयो। यस्ता खोक्रा नाराले अब नेपाली जनता बिउजिसकेका छन्। तपाईँले नेपाली जनतालाई 2000, 5000 एक गिलास रक्सीको प्रलोभनमा तपाईँले फसाउनु भयो। अब नेपाली जनता फस्दैन। आफ्नो धर्म, संस्कृति, रीतिरिवाजलाई अब बलियो बनाएर लान फर्काउनका लागि अब नेपाली जनता सचेत भइसकेका छन्। अब आउने दिनमा राष्ट्रको झन्डा बोकेर, हिन्दूको झन्डा बोकेर अगाडि बढौँ, पार्टीको झन्डा बोकेर कोही पनि नहिँड्नु भन्ने म आह्वान गर्न चाहन्छु। मेरो पार्टी, मेरो काङ्ग्रेस, मेरो एमाले, मेरो माओवादी आज 17,000 मान्छे मार्ने मराउ के को लागि मराएको रहेछ, के को लागि मारिएको रहेछ भन्ने कुरा अब प्रश्न भइसकेको अवस्था हुँदा आज यो मोर्चाको आज यो मोर्चालाई हामीले अगाडि लिएर जाने अवस्था सिर्जना गरेका छौँ। आज नेपाल कृषि प्रधान देश, आज किसानको हित छैन, किसानहरूलाई आज कुनै अवस्था छैन। विदेशीबाट हरेक चिज, तरकारी विदेशबाट, चामल विदेशबाट, हाम्रो नेपाल धान चामल कम्पनी थियो, आज नेपालबाट धान चामल विदेशमा निर्यात हुन्थ्यो, आज त्यो अवस्था छैन, विदेशबाट ल्याएर 30-40वटा संस्थानहरू थिए, आज कौडीको मूल्यमा बेचेर यिनीहरूले खाए। आज नेपालका छोराछोरीहरू 55-60 डिग्रीको गर्मीमा विदेशमा भौतारिनु पर्ने अवस्था छ। घरमा साहुको ऋण काटेर पैसा लिएर जानुपर्ने अवस्था छ। त्यो ऋण तिर्न नसकेर विदेशबाट लास प्याक भएर आउनुपर्ने अवस्था सिर्जना यिनीहरूले गरेको अवस्था छ। त्यसैले म भन्न चाहन्छु, अब हामी नेपालीले लास प्याक भएर आउने होइन, यी सङ्घर्ष गरेर हामी नेपाली नेपाली बिचको जो द्वन्द्व थियो द्वन्द्वलाई हाते मेरो साथ हामी अगाडि बढेर आफ्नो आफ्नो धर्मलाई अपहेलना नगरी सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र हामी चाहन्छौँ। हामीले कसैको धर्मलाई अपहेलना गरेको छैनौँ, सबै धर्मलाई साथ राखेर हाते मेरो साथ हामी अगाडि बढ्नुपर्ने अहिलेको अवस्था मैले देखेको छु। यो अवस्थाका लागि आज यो मोर्चा अगाडि जनता सामु अब आइरहेको छ। हामीले यो मोर्चालाई 77 जिल्ला पुर्याउनु पर्नेछ। 7 प्रदेशमा हामीले यो मोर्चाको सङ्गठन विस्तार गर्नुपर्नेछ। हामीले यो मोर्चालाई 16 सहरमा हामीले आन्दोलित बनाउनु पर्ने अवस्था छ। 16 सहरबाट हामी आन्दोलित भयौँ भने भोलिका दिनमा हामीले नेपालीको नेपाली काङ्ग्रेस भोलि यो यसलाई खोज्नुपर्ने अवस्था यो मोर्चाले देखाउनेछ। भोलि एमालेलाई दण्ड दिनेछ, देखाउनेछ। 17,000 मान्छे मार्ने मराउनेलाई यसले दण्ड हित हिंसा देखाउनेछ। किन 17,000 मान्छे मारे, यसको प्रश्न अब नेपाली जनताले गर्नेछन् भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। त्यसैले तेरो देशमा राजा सहितको प्रजातन्त्र छ। हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई आज पाखा लाएर हेर्नुहोस् त, विदेशहरू सुखी छन्, नेपालमा 240 वर्षको राष्ट्रलाई पाखा लाएर आज नेपाली सरकारले के पायो? त्यो कुरालाई पनि हामीले अब मनन गर्नुपर्ने अवस्था मैले देखेको छु। यो नेपालमा हेर्नुहोस्, भूतपूर्व प्रधानमन्त्री केपी ओलीले भन्नुहुन्थ्यो अब कुनै कुनै यहाँ हाम्रो नेपालमा तुइनहरू छैनन्, सब पुल मैले बनाइसकेँ, पुल भइसक्यो, कहीँ त्यस्तो अवस्था छ भने म ल्याउनु भन्नुहुन्थ्यो। तर उहाँले आज तुइनबाट एउटा नेपालीको छोरो मर्यो, यसको जवाब यो सरकारले दिन सक्छ। आज यो सरकार बरु क्षतिपूर्ति दिन सक्छ, तर विदेशीसँग भारतसँग सम्झौता गरेर परराष्ट्र मन्त्रालय अन्दर कूटनीतिक हिसाबले काम गर्न यो सरकार सक्दैन। आज सिमानामा आज मिचिएर अगाडि बढेको छ, त्यो सिमानालाई यकिन गर्न यो सरकार सक्दैन। खुम्च्याउँदै खुम्च्याउँदै आइसकेको छ, यो सरकार बोल्न सक्दैन, निरै छ। आज न चिनसँग बोल्न सक्छ न भारतसँग बोल्न सक्छ। यस्तो सरकार नेपाली जनतालाई किन चाहिन्छ? त्यसैले गर्दा नेपाली जनताको सुरक्षा दिन नसक्ने सरकार यो कायर सरकार। त्यसैले अहिले नेपालमा एमसिसी आइरहेको छ। यो एमसिसी के को लागि? नेपाली जनताको हितको लागि हो भने भन्नु पर्यो, होइन भने संविधानभन्दा माथि कुनै पनि हालतमा एमसिसी छैन। तर नेपाली जनता त्यो एमसिसीलाई मान्नुपर्ने बाध्यता पनि छैन। भोलि हामीले साथ भोलि हामीले आन्दोलन गरेर त्यो एमसिसी खारेज, यो एमसिसी नेपालमा चाहिँदैन। जसरी श्रीलङ्काले यस्तै अवस्था भएर होला श्रीलङ्काले एमसिसी खारेज गरेर पठाइदियो, नेपाली श्रीलङ्कालाई एमसिसी चाहिँदैन भनेर पठायो। हाम्रो नेपालमा एमसिसी किन चाहियो? हो, यही हो। एमसिसी आउनुभन्दा अगाडि यी दलका नेताहरूले पैसा बुझिसकेको अवस्था भएको कारणले आज एमसिसी नेपालमा राख्न जरुरी उहाँले देख्नु भएको छ। तर उहाँहरू जनता मालिक होइनन्, जनता दास हुन्, हामी मात्रै मालिक हौँ भन्ने उहाँले बुझ्नु भएको छ। आउने चुनावमा उहाँ मालिक हुनुहुँदछ कि उहाँ दास हुनुहुँदछ त्यस बेला थाहा हुन्छ। हामी जनतालाई घर घर बस्ती बस्ती गएर हामी बिउज्याउँछौँ। यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। आज हामीले हाम्रो यो जुन मोर्चा खडा भएको छ, जुन हाम्रो साथीहरू जुन विभिन्न तहमा हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। यसमा मलाई केही भन्नुपर्दछ भने मलाई भन्नुहोस्। हामी अनुशासित भएर, नम्रित भएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाएर हाम्रो यो धर्म हो, हामीले यो यसरी हामी हिँडेका छौँ, यो मोर्चा यसरी खडा भएको छ भन्ने कुरा उहाँहरूले भनेर सम्झाउनु पर्दछ। यो सम्झाउन सकियो भने मात्रै हामी सफल हुन्छौँ, नत्र हुन सक्दैनौँ। हाम्रो सामु 3 गते हामीले विशाल माइतीघर मण्डलामा बानेश्वर जाने आन्दोलनको घोषणा गरेका छौँ। यो आन्दोलन तयारीका लागि, यो आन्दोलन गर्नलाई, यो आन्दोलन तयारी गर्नलाई सशक्त रूपले 50,000 मान्छे माइतीघर मण्डलामा, को गुठियार, को नेता, को यो हिन्दू धर्ममा समाहित हुने, को के नभनिकन हामीले यो मेरो आन्दोलन हो, मेरो घरको हो र यी महिलाहरू जो महिलाहरू हुन्छन् कटिबद्ध साथ तपाईँहरू महिलाहरू सडकमा आउने अवस्था तपाईँले सिर्जना गर्नुपर्दछ। मलाई प्रचण्डले भनेको याद भइरहेछ, रोल्पामा मैले सुरुदेखि आन्दोलन गर्न सुरु गर्दा मैले घोषणा गर्दाखेरि खुर्पा, घुँडा, कोदालो लिएर महिलाहरू निस्केका थिए। त्यसै कारणले म महिलाहरू यसरी निस्केकाले मलाई हौसला भयो, मेरो आन्दोलन सफल भयो। त्यसै गरी हामीले पनि हाम्रो वैदिक सनातन हिन्दू राज्य अधिराज्य 240 वर्षको राजसंस्था अखण्ड नेपाललाई हामीले पुनः फर्काउनका लागि कुटो, कोदालो, भाला सम्पूर्ण महिलाहरूको आवाज साथ सडकमा आउनुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र हामीले अहिले हेर्नु धेरै कुरा हिन्दू धर्मको हामीले छुवाछुतको अवस्था हिन्दू धर्ममा त हामीले गरेका छैनौँ। यो पक्का हो, यो हिन्दू धर्म यस्तो भनेर यिनै क्रिस्चियनहरूले लादेको हुनाले 2020 सालमा स्वर्गीय राजा महेन्द्रले चाहिँ छुवाछुत प्रथा हटाइदिएको हुनाले यसमा कसैले कसैको धर्मलाई हामीले कसैले कसैलाई घरमा आउने जाने पस्ने खान सबैले स्वतन्त्र छुट दिएको हुनाले कसैको कसैलाई यसलाई अपहेलित बनाउनु पर्ने अवस्था मैले देखेको छैन। त्यसैले हामीले जे जस्तो अवस्था भए पनि हाम्रो यो धार्मिक स्वतन्त्रतालाई हामीले सकुशल साथ हामीले उतार्नुपर्ने अवस्था छ। अहिलेको जुन यो यसको विमान यसको अवतरण साथ सुख यसलाई हामीले एयरपोर्टमा ओह्राल्ने काम मैले सम्पूर्ण 77 जिल्लाका साथीहरू हाम्रो कार्य समितिलाई मैले राख्नेछु। उहाँहरूले निर्धक्क भएर हामी सम्पूर्ण साथीहरू अनुशासित भएर अगाडि बढौँ। हामीले 26 गते, यही 26 गते प्रचार प्रसारमा हामी अगाडि बढ्नुपर्दछ, पर्चा पम्पलेट बाँड्नुपर्दछ, ठाउँ ठाउँमा पर्चा पम्पलेट बाँड्नु यो मेरो कर्तव्य हो, यो मैले गर्नुपर्छ भन्ने भावना सबैमा हामी पहिला जागरण गरौँ। त्यस्तै हामीले 28देखि हामीले 29 गतेसम्म कोटसभा भक्तपुर ललितपुर जिल्लामा हामीले गर्नुपर्ने अवस्था छ। त्यस्तै 30 गते विशाल रूपले मोटरसाइकल र्याली गरौँ र 3 गते विशाल रूपले असोज 3 गते सम्झना राखौँ सबैले। असोज 3 गते 11:30 बजे माइतीघर मण्डलामा मैले उपस्थित हुनुपर्छ। मेरा साथमा म एक्लो छु, मैले 10 देखि 15 जना मान्छेहरू लिएर त्यहाँ जानुपर्छ भन्ने भावना सम्पूर्ण पैदा गरौँ। हाम्रा नजिकका जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, यता धादिङ, नुवाकोट, चितवनबाट पनि हामीले मान्छे निकाल्नुपर्ने अवस्था छ। यो अवस्थालाई हामीले चिर्नका लागि सबैलाई आजको यो सन्देश, यो कोसेली, यो हिंसा बोध नगरिकन सबैलाई पुर्याउँ। 3 गते भीषण आन्दोलन छ अरे, 50,000 मान्छे निस्किन्छन् अरे, जानु पर्यो भन्ने हिसाबमा हैसियत सबैले आफ्नो आफ्नो तर्फबाट कुरा गर्नुपर्दछ। र विभिन्न क्षेत्रबाट आउनुभयो, पोखराबाट आउनुभएका साथीहरू जुन एवलालले राम्रो कुरा भन्नुभयो, यस्तै सबै साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आउने दिनमा सशक्त रूपले हात्य मेरो साथ अगाडि बढौँ। आजको यो कार्यक्रम, यो मोर्चा घोषणा गर्नलाई सम्पूर्ण हाम्रो टिम जसले सहयोग गर्नुभयो मेरा साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसै गरी आउने दिनमा पनि अनुशासनका साथ हामीले अगाडि बढ्ने काम गऱ्यौँ भने हामी निर्धक्क साथ हामी सफल हुन्छौँ। वैदिक सनातन हिन्दू राष्ट्र र 240 वर्षको राष्ट्र हामीले रातको 12 बजे होइन, दिनको 12 बजे यही संसदबाट स्थापित गर्नुपर्दछ। होइन भने हामीले आन्दोलन दसौँ लाख काठमाडौँमा मान्छे निकालेर यसलाई पातो पल्टाएर धर्मनिरपेक्षता खारेज गर, हिन्दू राष्ट्र स्थापना गर, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर र राष्ट्र संस्था स्थापना गर। अखण्ड नेपाल, यो नेपाल अब अखण्ड छ, सात प्रदेश होइन, अखण्ड नेपाल एउटै नेपाल हो भन्ने भावना पैदा गराउनका लागि सचेत रूपले आन्दोलन उपस्थित हुनुपर्ने अवस्था आएको छ। र सबैलाई म धन्यवाद दिन चाहन्छु, मुली मुली धन्यवाद दिन चाहन्छु। कसैले कसैको हिंसाबोध गर्नुपर्ने छैन र आफ्नो आफ्नो कर्म आफ्नो गुण ठाउँ ठाउँबाट गरौँ। यही नै हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। आजको यो कार्यक्रममा मिडियाहरूले जुन साथ दिनुभयो उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो खानालाई यहाँलाई ढिला भयो, समयको अपुगले हाम्रो पत्रकार सम्मेलन पनि र घोषणा सभा पनि भएको दुईटै कार्यक्रम भएकाले समयको कारणले गर्दाखेरि ढिलो भएको हुनाले सबैलाई म हार्दिक हार्दिक यो जुन सहेर बस्नुभयो, पत्रकार साथीहरू बसिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय हिन्दू, जय हिन्दू राष्ट्र नेपाल, जय वैदिक सनातनी हामी।
यो कार्यक्रमको अध्यक्षज्यू र हाम्रो आदरणीय दाजु हरिबोल भट्टराईज्यू,
माइक मिलाउनु न दाइ।
गुरुजीहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, हामीले आज यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा चाहिँ गठन गरेका छौँ, किनकि एकतामा बल हुन्छ। छुट्टा छुट्टै भिन्दा भिन्दै एक्लै एक्लै हिँड्दा कहीँ पुगिँदैन। सबैजना एक ठाउँमा पुग्यौँ भने हाम्रो उद्देश्य पुरा हुन्छ। र यो मुलुक हाम्रो मुलुक हाम्रो पुर्खाहरूले हिजो लडेर खुकुरी, तरबार, भाला, पञ्चरो निकालेर बनाएको मुलुक हो, लडेर। र बडा महाराज पृथ्वीनारायण शाहलाई हाम्रा पुर्खाहरूले साथ दिएपछि उहाँको कमान्डिङमा यो मुलुक बनेको हो। र त्यसकारण यो मुलुकको तपाईँको चाहिँ यो मुलुकको इतिहास, यो मुलुकको कथा, यो मुलुकको वास्तविकता, यो मुलुकको चरित्रमा राजा पनि छन्। त्यसकारण राजा र प्रजातन्त्र सँगसँगै जानुपर्छ। र राजा र प्रजातन्त्र, राजा सहितको प्रजातन्त्रको हाम्रो मुख्य माग हो। र आज यो मुलुक इतिहासमै जसले लोकतन्त्रको कुरा गर्यो, जसले आफूलाई लोकतन्त्र पार्टी भन्यो, आज लोकतन्त्रमाथि सबभन्दा ठुलो प्रहार, लोकतन्त्रको धची आज त्यही नेपाली काङ्ग्रेसले गर्यो। आज जसले साम्यवादको कुरा गर्यो, जसले सबभन्दा बढी सामाजिक न्यायको कुरा गर्यो, आज जनतामाथि, सर्वहारामाथि, तपाईँको श्रमिकमाथि त्यही पार्टी जसले सबभन्दा बढी नाम लियो कम्युनिस्ट पार्टी, त्यसले आज चाहिँ तपाईँको चाहिँ जनतामाथि कुठाराघात गर्यो। त्यसकारण आज मुलुक कमजोर अवस्थामा पुग्यो। आज मुलुकमा विदेशी स्वार्थ हाबी भयो। हाम्रा नदीनालाहरू कौडीका भाउमा बिक्न थाले, हाम्रा सिमानाहरू रातारात बेचिन थाल्यो। किन? तपाईँ हामी बिचमा एकता भएन। त्यसकारण जबसम्म प्रत्येक नेपाली एक ठाउँमा आउँदैनौँ तबसम्म हामीसँग शक्ति हुँदैन। हामीलाई परायाहरूले यसै गरी धम्काइरहन्छन्, तर्साइरहन्छन्, हेपिरहन्छन्। र यसबाट मुक्ति पाउन र तपाईँको चाहिँ समृद्धिको लागि, उन्नतिको लागि एकता, प्रेम, मेलमिलाप जरुरी छ। र म सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई यो आह्वान गर्दछु कि तपाईँहरूले देशभरि सम्पूर्ण नेपालीलाई हामीले को जातको, को क्षेत्रको, को भाषाको होइन, हामी नेपाली भनेर एक ठाउँमा आउन जरुरी छ। यसको लागि चाहिँ सबैले यसमा मेहनत गर्नुहुनेछ भन्ने आशा राख्दै म यो सानो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
जय राष्ट्रवाद। मान्य गुरुज्यूहरू, विशिष्ट व्यक्तित्वहरू र राष्ट्र बनाउँछु भनेर एउटा सडकमा उत्रिनु भएको सहयोद्धा मित्रहरू, पत्रकार मित्रहरूलाई दण्डवत अभिवादन टक्राउन चाहन्छु। आज एउटा विशिष्ट दिन, विशिष्ट एउटा हामीले सडकमा विगत लामो समयदेखि सडकमा यत्रतत्र भएर सडकमा हिँडिरहेको बेला आज एकता एकता भन्दै हामी सबैलाई गर्दाखेरि एउटा एकताको मोर्चा भएको छ, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा। यसले चाहिँ अब मुलुकलाई परिवर्तनको एउटा बाटो हुन सक्छ भन्ने एउटा जोस र जागरको साथ हामी सडकमा आउन प्रतिबद्धता गर्दै नारीहरूको एउटा नारीहरू एकै ठाउँमा होस् भनेर भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय देश, जय राष्ट्रवाद।
समाजकाे आवाज.com।